जान त सजिलो छ, आउँदाखेरि खतम बनाउँछ यसले। आउनु होला त, आउनु भयो। हेलो नमस्ते अनि welcome back to my new vlog. I hope सबै सन्चै आरामै हुनुहुन्छ होला। अङ्कलजी नमस्कार, म पनि सन्चै आरामै छु। आज कति गते हो भनेपछि आज 3 गते हो सायद है। आज भदौ 3 गते रक्षाबन्धनको दिन, सबैलाई ह्याप्पी रक्षाबन्धन। आज हुन त टाइटल थम्बनेलबाट थाहा पाइसक्नु भयो होला म आज कहाँ जाँदैछु, के सम्बन्धी भिडियो भनेर। गाइस आज चाहिँ पठाउ ब्लग नभएर आज चाहिँ हामी यसो रमाइलो गर्न घुम्न गइरहेका छौँ। झोर थाहा पाउनुहुन्छ, झोर भन्ने कतिले थाहा पाउनु भयो होला, कतिले थाहा पाउनु भएको छैन होला। झोर चाहिँ हाम्रो टोखामा पर्दो रहेछ। म पनि फर्स्ट टाइम गइरहेको छु आज। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। म चाहिँ अहिले ठ्याक्क बोराटार छु, बोराटारबाट निस्किरहेको छु रानीबनै। हामी चाहिँ ठ्याक्कै टोखा माथि कति यहाँदेखि 30-35 किलोमिटर छ जस्तो लाग्यो। होइन यार, त्यति छैन। त्यति छ क्या सायद यार, 30-35 किलोमिटर होला समथिङ है। एक्ज्याक्टली मलाई पनि थाहा छैन। म अहिले एकछिन पछि हेर्नु पर्ला म्याप लगाएर। म पनि गएको छैन नि त। आज झन् घाम गरोस् होइन, झोरमा झर्नामा गएर नुहाम्ला भनेको त पानी पर्ला चाहिँ गरेको छ यार। ल गाइस भिडियो अन्तसम्म हेर्नु होला। झोर नथाहा पाउनु भएकोले, झोर जान चाहनेले भिडियो हेर्नु होला होइन। लोकेसन एकदम मजाले थाहा पाउनुहुन्छ तपाईँहरू। म कहाँनिरदेखि जाने भन्ने कुरा चाहिँ म मजाले भन्छु है त। सबै भिडियोमा बनिराख्नु होला अन्तसम्म। हामी चाहिँ यहाँ छौँ 4-5 जना, मेरो दिदी भिनाजु हुनुहुन्छ अनि भान्जा भान्जी, एउटा अर्को साथी छ। आज सायद झोरमा मान्छे टन्नै होला नि जस्तो लाग्छ है मलाई चाहिँ। आज छुट्टीको दिन पनि छ नि त, नहुन पनि सक्छन्। पानी चाहिँ पर्ला जस्तो गरेको छ यार, पानी चाहिँ नपरोस्, जति घाम लाग्नु छ आज घाम लाग्दैन, पानी चाहिँ नपऱ्यो यार। ल भिडियोमा बनिराख्नु होला, अन्तसम्म हेर्नु होला भिडियो है। आज रमाइलो गर्नुपर्छ, कति पठाउ मात्रै गर्ने होइन, कहिले कसो रमाइलो पनि त गर्नु पऱ्यो यार। ल गाइज हामी चाहिँ अहिले ठ्याक्क भन्नुपर्दाखेरि यो के अरे टोखाको रोडमा छौँ।
मम्मीले
यो बाटो चाहिँ सामाखुसीदेखि भित्र छिर्ने बाटो है, सामाखुसीदेखि टोखा।
हामीहरू खै
म चाहिँ अहिले भित्रदेखि आएको हो।
कहाँ नुहाउने र?
यता मान्छे टिप्नु थियो नि त, यहाँ देखिराख्नु भएको छ होला मान्छे एउटा दुइटा आयो नि त, अघि नै एउटा भान्जी, एउटा अर्को पछाडि छ कि ऊ त्यहाँ पछाडि छ।
हामीहरू झरनामा जान्ला हो? हो
अनि हामी चाहिँ अहिले यो भाटभटेनी
मामा? वा, म त नुहाउँछु।
सुपर मार्केट भाटभटेनी टोखा। अनि यो बाटो हेर्दै राख्नु होला है, कहाँ कहाँसम्म जान्छ सर लाएर।
माइजूहरूलाई थाहा? माइजू घर चाहिँ देखेँ, कोठा कहाँ देख्नु?
अब कता खान्छ हो, ग्रान्डी जाने बाटो यही हो खै त।
बाटो फेरि थाहा छैन। घर देख्यो, घर पनि कस्तो हो, माथि इँटा इँटा नराम्रो घर।
अनि यहीँ कुर्नु भनेको थियो, कहाँ गयो त तिनीहरू यार?
फोन गर्छ न।
Chicken leg piece.
अर्कै बाटो त होइन नि कता तिनीहरू?
यही बाटो हो जाने,
नै उनीहरू क्या
अर्कै बाटो भयो नि पुग्ने त्यही हो कि त्यहीँ पुग्नु नि त सिधै।
होइन, मैले यहीँ कुर्नु भनेको थिएँ त यहाँनिर।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुने, खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी।
खैले पछाडि। हेलो खै कहाँ हुनुहुन्छ तपाईँहरू?
सकेर हस्पिटल पुग्छ कि? ए हामी आउनु लाग्छ त्यसो भए।
हेर त ल, यस्तो नाटकै बेसी यार।
के भयो, हामी आउनु लाग्छ भने अब अनि उता जाममा पऱ्यौँ।
अनि सामाखुसी भएको मान्छेले अहिलेसम्म पुग्नु भएन त नि।
जाममा पऱ्यौँ कि त्यहाँनिर।
ल हामी बिस्तारै हिँड्दैछौँ, आउनु ल।
कहाँ बिस्तारै हिँड्दैछ बहिनी, रोकिराख, आइहाल्यौँ। कहाँबाट सर्टकट बाटो गयो।
ओ हो हो हो, पुरा हिरो हिरोइनहरू त पुरा उडिगे।
ओहो मामा दौडाइसो गइरहेको,
ए ड्राइभर उडिगे।
दौडाइसो
त्यो उसले मोबाइलबाट सेल्फ क्यामेराले यसरी खिच्नु है।
दौडाइसो न छिटो के गर्न।
पुरा है
के बुढा बुढी।
पुरा चस्मा सस्मा टाँसेर पो आउँछ पुरा हिरो हिरोइन, वा हिरो हिरोइन, वा वा।
भएर।
मलाई त
ल हामी चाहिँ अहिले टोखाको मन्दिरमा आइपुग्यौँ है। टोखा योदेखि सिधै हो, अझै दायाँ बायाँ होइन है, फेरि सिधै सिधै अगाडि। यो चाहिँ के अरे खाना पानीको लागि है, जान चाहने तर नदेखेको लागि भिडियो एकदम फाइदाजनक हुन्छ यो भिडियो, अन्तसम्म हेर्नु होला।
हामी कहाँ आयौँ मामा? हामी कहाँ आयौँ यहाँ?
हामी ए खै कहाँ हो कहाँ, यो बाटो अगाडि पनि छ, दुईवटा बाटो छुट्टिने जस्तो लाग्छ। छैन छैन कहाँ ए छ छ, यहाँ पनि अगाडि छ बाटो छुट्टिने।
अब मजा पो आयो जस्तो। घाममा हिँड्न।
यहाँदेखि कता हो? ए भिनाजुले थाहा पाएन क्या चाहिँ, थाहा पाउनु भएको छ? ओ हेलो, थाहा पाउनु भएको छ कि नै? थाहा छ तपाईँलाई? नाइ झोर कहाँनिर छ थाहा छ नि? झोर के कहाँनिर छ थाहा छ? ए थाहा रहेछ त।
मजा आइरहेको भाइ मलाई त।
आमा त पानी परिरहेको छ यार त्यहाँ यार,
अँ है,
तेरिका, म त घाम लागोस् भनेको झन् पानी परिदिरहेको यार। बाटो चाहिँ मस्त छ क्या फेरि।
कस्तो स्लिम स्लिम है बाटो, कस्तो राम्रो।
अब यहाँदेखि यो वेब के हो, सुरफिर हो कि के लेखेको छ मलाई थाहा छैन यार। सर्फ। अनि यहाँदेखि माथि है, हेरिराखेको केटा, यहाँदेखि माथि चढ्ने, तलतिर जाने होइन नि, तलतिर माथि यता। अब चाहिँ पुरै हाइट वाला जस्तो लाग्यो मलाई, माथि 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 यही हो। अनि बाइक लिन पाइन्छ हो माथि? आमा पुरा सर्लक्कै मान्छे ल यार केटा हो। कहाँबाट? यतै हो? आमा मान्छे त टन्नै रहेछन्। ल पानी बन्द भइसक्यो। हँ त्यताबाट तल झर्ने भन्छ त,
लुकाइरहेको छु।
माथि हो आउँदै त्यही त भने। अब बाइक पार्किङ गरिदिउँ न उतातिर। प्लास्टिकै छोडेर आइदिन्छ यार। कहाँ रोक्ने हो त यार बाइकलाई? ल हामी चाहिँ यहीँ पार्किङ गरिदिन्छौँ यहाँनिर। अलि उता हाल्नु न, अलि उता हाल्नु। अँ ढल्काउनु अब बस भइगयो नि। ल हेर मान्छेको भिड, यस्तो भिड हुँदो रहेछ। अनि से हाई
मैले उनैबाट जाउँ भनेको आज बल्ल साइड।
हाई।
ओ राउला, ओ राउला सुधार, ओ राउला सुधार,
के भनेको थियो?
हाई। यसको टिकट काट्नुपर्छ? ए ऊ तल रहेछ है, ऊ तल छ क्या।
कहाँ?
ओहो देखेन, अब पछि पो थाहा हुन्छ त होइन।
ओहो हो, पुरा हेडमास्टर अगाडि छ, हेडमास्टर अगाडि छ, हेडमास्टर। आऊ
आइसक्रिम बरफ चोकोबार कुल्फी।
हेलो,
आइसक्रिम बरफ चोकोबार।
लौ
खै मान्छे मेरो हात समात।
तिमी समाउनु म अगाडि।
यस्तो तल रहेछ त नि, बेसरी तल त होइन यो। यहाँ चाहिँ हामी बन्धु बन्धु यता हेलो, खै त बिना दिदीहरू, बेसरी तल त होइन नि,
मान्छे यो त न त म यो सल हालेर त हिँड्दिनँ यहाँ।
किन बिस्तारै आऊ है। ल यहाँ काँक्रा पनि खान पाइन्छ है फेरि। कस्तो मेरो गुडा दुख्ला यार, काँक्राहरू पाइन्छ खानालाई। यति तल छ माथि। राइट, जाँदा त सजिलो छ, आउँदाखेरि खतम बनाउँछ यसले यार। तर लोकेसन कस्तो दामी के।
ऊ हेर, ऊ हेर, कति गएर कति तल छ।
ए अँ भने तर यो के भन्छन् उपत्यका त यति मात्रै छ हौ।
सिन कस्तो राम्रो देखिन्छ है।
अँ
राम्रो देखेको भ्यू तल हेर्छु नि त्यो घाँसै घाँस
भ्यू चाहिँ साह्रै राम्रो,
उपत्यका यहाँबाट पो यति देखायो त नि। अनि पुरै
फोक्सो जल्ने हो आउँदाखेरि माथि त। यहाँ चाहिँ खानपिन छ, बिच बाटोमा केही समस्या पऱ्यो भने यता खाएर बस्ने अनि हिँड्ने। बडेश्वर झरना, यसलाई बडेश्वर झरना भन्दो रहेछ।
बाबुलाई पनि समात न त।
यो भन्दो रहेछ बडेश्वर झरना।
शिव मान्दै मान्दैन
यो हो, आउनुहुन्न होला त, आउनु भएको छ। ओ तेरी, यो त कहाँ नुहाउन मिल्ने हो त यहाँ यार यस्तोमा। ओम नमः शिवाय, ओ सरी सरी सरी, ओम नमः शिवाय, ओम नमः शिवाय। ए बन्धु, बाइक त त्यहीँ आउँदो रहेछ त यार, बेकार हामी त्यहाँ माथि राख्यो अनि ऊ त्यहाँ बाइक राख्यो, यत्रो दुःखै पाइन्छ नि यार।
बुढाबुढीको यस्तै दिन्छु।
बुढाबुढी
ल भइसक्यो,
ए भान्जी गएर मैले खिच्छु त। आऊ
खिच्दैछु कि।
हजुर, अहिले त कस्तो तातो भइरहेछ। चिसो पानीमा भिजेर आएर होला।
ल रेडी, लिने त हेर्नु, अँध्यारो छ क्या, यस्तो अँध्यारो छ। भयो, पुरै जग्गा छ। कसलाई
दाइलाई
अँध्यारो देखिन्छ। मुटु मुटु हातमा राखेर माथि आयो फाइनली। यति तल देखियो त्यहाँ, मुटु हातमा राखेर कसम हुनु पुरा खुट्टा थरथरी कामिरहेको यार। उफ, थरथरी कामिरहेको खुट्टा। ल फाइनली रोड पुग्यो। माथि गयो बाइक छ फाइनली। ल अब बाइक समाउने हो, दौडिने हो अब। अरे ल ल बाई बाई झोर। हामी चाहिँ लाग्यो अब त्यो घरतिर।
लाग्यो घरतिर।
अब चाहिँ बाइक न्युट्रलमै हिँड्छ है। ल हामी चाहिँ लाग्यौँ अब घरतिर।
अब चाहिँ उता नि पानी पर्दैन।
तर जे होस् रमाइलो भयो, मजा आयो। आउने इच्छा थियो, इच्छा पुरा भयो। आउनुपर्छ एकचोटि चाहिँ। भिडियो हेर्ने मान्छे चाहिँ आउनु होला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेरै आउनु होला, कमेन्ट गरेर आउनु होला है त। रमाइलो छ ठाउँ। अब फर्किरहेको झोर घुमेर
खुबै
सोध ल, सोध त मामालाई।
बेटी पनि सक्यो है। अब घरतिर जान्छौँ। अब मजा आयो, रमाइलो भयो।
मामा।
आउने इच्छा गर्नुभएकोले अनि भिडियो हेरेर आउन सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने लोकेसन नथाहा भएपछि लोकेसन हेरेर आउन सक्नुहुन्छ है त। ल बेटी पनि सक्यो, म भिडियो यही बन्द गर्छु।
केटी मान्छेले
नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला है त। ल भोलि फेरि पठाऊ भिडियोको साथमा हामी भेटौँला है त। ल ओके बाई।
लेखाएको।